युकेमा जो प्रिन्स ह्यारीले मेगन भन्ने जो लेडी युएसबाट बिहा गरेर लिएर आए, तिनले त्यहाँको नागरिकता पाउन 7 वर्ष पर्खिनुपर्ने रहेछ। सुस्तालाई परिपक्व गराउन सकिएको छैन, कालापानीलाई नेपालमा ल्याउन सकिएको छैन, मान्छेलाई यहाँ ग्रेटर नेपाल चाहिएको छ। अचम्म छैन हाम्रो देशमा? यो त सदाकाल नेपाल र नेपालीलाई लडन्त भिडन्तमा फसाइराख्ने र यो देश सिद्ध्याउने खेल हो भन्ने कुरा त प्रश्नै छ नि। 4 अरबको त काठमाडौँ उपत्यकामा पानीको मात्रै व्यापार हुँदो रहेछ। ती पानी व्यापारीहरूले मेलम्चीलाई चाहिँ अन्यलग्रस्त बनाएर अनि पानी व्यवसायको लागि यो गरेको भनेर त भालवाला सचिवको स्टेटमेन्ट अहिले पनि तपाईँ सोसियल मिडियामा हेर्न सक्नुहुन्छ। अनि शेरबहादुरले भनेको मिलेन, यहाँ बोल्नै पाइँदैन, हाँस्नै पाइँदैन भन्थे होइन त। त्यस्तो शेरबहादुर जस्तोले पनि भनेको कुरा मिल्नु भनेको त हामीले मरे बराबर होइन। उनको जहाज 20 मिनट होल्ड हुँदाखेरि त्यो किन होल्ड भयो भनेर जाँचबुझ आयोग गठन गर्न सक्ने प्रधानमन्त्रीले यस्तो किन भएको भनेर जाँचबुझ गर्न सकेनन्।
रातभरि यात्रुलाई थुनेर राख्दाखेरि चाहिँ जहाजभित्रै।
28 लाख रुपियाँ गयो त्यस दिन क्षति भन्ने छ नेवानीको। अब हेर्नुहोस् त अहिले न्यायाधीशमा कहाँसम्म कुरा आएको छ। भान्जी, छोरी, बुहारी, सुनुन् विश्वभरका मान्छेहरूले, कुनै राजदूतले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा एउटा पनि लेख लेखेको छ भने it's my challenge. त्यसरी राजदूत बनाउने हो? अनि मैले नपाएको हुनाले त्यस्तो भनेको भन्दै हिँड्ने हो?
आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई नेपाल आजको नियमित स्तम्भ इतिहास र अनुभूतिमा स्वागत छ।
हवस्, धन्यवाद।
अब अहिले हाम्रो राजनीतिमा भनौँ अथवा समाजमा भनौँ, एउटा नागरिकता सम्बन्धी जुन विधेयक संसदमा दर्ता भएको छ त्यो विषयले निकै तरङ्ग उत्पन्न गरिरहेको छ। नागरिकता सम्बन्धी कुराहरू हाम्रो देशमा मात्रै हो कि अन्त पनि यसरी चर्चामा आइरहन्छ? त्यहाँमाथि हाम्रो देशमा त यसलाई राजनीति गर्ने एउटा माध्यम, एउटा एजेन्डा पनि बनाउन थालियो भन्ने गरिन्छ। अहिले आएको राजनीति, यो राजनीतिक क्षेत्रमा आएको जुन नागरिकता विधेयक सम्बन्धी किचलो भनौँ अथवा चर्चा परिचर्चा भनौँ, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ दुईटा कोणबाट यो विषयलाई हेर्नुपर्छ। एउटा चाहिँ नागरिकताको नाममा राजनीति गर्ने प्रवृत्ति, अर्को चाहिँ नागरिकताको नाममा अन्धराष्ट्रवादको खास्टो ओढेर आफ्नो राजनीतिक दुराशय हासिल गर्ने प्रवृत्ति। यी दुईटा अतिवादी चिन्तनको बीचबाट नागरिकताको प्रश्न चाहिँ असरल्ल भएको नेपालमा जस्तो लागेर आउँछ मलाई चाहिँ।
के भनिन्छ भने अब अलि अगाडिको कुरा 2037 सालको कुरा पनि हुन्छ कहिलेकाहीँ, त्योभन्दा अगाडिका कुराहरू पनि आउँछन् अनि जोड्नेहरूले पनि त्यसै गरी जोडेर एउटा सिरिज निर्माण गरिदिन्छन्। के भनिन्छ भने नेपालमा विभिन्न कालखण्डमा आफ्नो पक्षलाई जिताउनका लागि विदेशीहरूलाई मतदाता सूचीमा नाम लेखाइयो, तिनीहरूलाई पछि नागरिकता दिइयो। वास्तविक नेपालका भूमिपुत्रले नागरिकता नपाउने तर विदेशीहरूलाई चाहिँ राजनीतिक एजेन्डाका लागि, राजनीतिक फाइदाका लागि चाहिँ विदेशीलाई नागरिकता बाँड्ने प्रवृत्ति नेपालमा पहिलेदेखि छ भन्ने गरिन्छ। के वास्तवमा त्यसरी पनि नेपालमा नागरिकता बाँड्ने गरिएको थियो?
अब जनमत सङ्ग्रहको बेला त्यस्तो भएको भनेर भनिन्थ्यो। अब त्यो जनमत सङ्ग्रहको नाममा, पञ्चायतको नाममा राजनीति गर्ने अन्धराष्ट्रवादीहरू अहिले पनि बजारमा छ्यापछ्याप्ती पाइन्छन्। अब ती अन्धराष्ट्रवादीहरूले के हो यसमा भएको प्रश्न पार्नु जरुरी हुन्छ। किनभने तपाईँसँग कुनै पनि रोग छ भने पहिला डायग्नोसिस नै गर्नुपर्ने हुन्छ। डायग्नोसिस नगरिकन त्यसको ट्रिटमेन्ट ठिक हुन सक्दैन। अब त्यसपछि 47को परिवर्तन भयो। 47को परिवर्तन, हरेक परिवर्तनपछि चाहिँ नागरिकताको विषय एउटा मुद्दा बन्ने गरेको छ नेपालमा। 47मा एउटा मुद्दा बन्यो, 62 63मा अर्को मुद्दा बन्यो, 72को जो संविधान घोषणा गरियो तेस्रो मुद्दा बन्यो। र त्यो अनुसार चाहिँ नागरिकताको प्रश्नलाई चाहिँ इन्डोर्स गर्दै जाने यो खालको प्रवृत्ति एकदमै बलियो भएको छ।
अङ्गीकृत नागरिकताको विषय आउँदाखेरि मधेसी समुदायहरूले चाहिँ कतै यिनीहरूले हामीहरूलाई नागरिकताबाट वञ्चित गर्नलाई पहाडी शासकहरूले कुनै खेल त खेल्दै छैनन् भन्ने एक खालको शङ्का उत्पन्न हुने, अनि अरू यतापट्टि मान्छेहरूले पनि कस्तो सम्झिने भन्दाखेरि अङ्गीकृत अथवा नागरिकता पाउने भनेका चाहिँ मधेसी मूलका मान्छे मात्रै हुन् भन्ने खालको त्यो खालको साइकोलोजी, यस्तो खालको किन साइकोलोजी स्थापित भइरहेको छ डाक्टर साहब?
किनभने नागरिकतालाई चाहिँ राजनीतिको मुद्दा बनाइयो नि त। जस्तो तपाईँ पाकिस्तानमा हेर्नुभयो भने, मालदिप्समा हेर्नुभयो भने, श्रीलङ्कामा हेर्नुभयो भने, इन्डियामा हेर्नुभयो भनेदेखि, भुटानमा हेर्नुभयो भनेदेखि, युकेमा हेर्नुभयो भनेदेखि, युएसमा हेर्नुभयो भनेदेखि आफआफ्ना चाहिँ नागरिकता सम्बन्धी अभ्यासहरू छन्। तपाईँ देखिरहनु भएको छ सोनिया गान्धीलाई चाहिँ अंगीकृत नागरिकता प्राप्त महिला भएको हुनाले संवैधानिक पदमा उपयुक्त हुँदैन भनेर आखिरी उहाँले राजनीतिबाट नै किनारा लाग्ने सिनारियो तपाईँ देखि नै रहनु भएको छ। यो मुद्दा उठाएको फेरि अरूले होइन, सुश्मा स्वराजले, नरेन्द्र मोदीहरूले हो। सुश्मा स्वराजले त यहाँसम्म भन्यो नि कि सोनिया गान्धी भारतको प्रधानमन्त्री भइन् भने म आत्मदाह गरिदिन्छु भनेर त्यस्तोसम्म भन्यो।
त्यस्तो भने
तिनै सुश्मा स्वराजहरूले फेरि यहाँ खबरदार नागरिकताको भनेर भनिदिनाले अब हामी पनि त्यसबाट चाहिँ दिग्भ्रमित भयौँ। किन हामीमा पनि या त नागरिकतालाई मुद्दा बनाउने प्रवृत्ति छ, अघि मैले भने, या त अन्धराष्ट्रवादी प्रवृत्ति छ। यो दुइटै प्रवृत्ति त गलत हो नि। जस्तो तपाईँलाई पछिल्लो उदाहरण म दिन्छु, युकेमा जो प्रिन्स ह्यारीले मेगन भन्ने जो लेडी युएसबाट बिहा गरेर लिएर आए, तिनले त्यहाँको नागरिकता पाउन 7 वर्ष पर्खिनुपर्ने रहेछ।
हाम्रो छिमेकी मुलुक भारतमै पनि बिहे गरेर गएका अरू देशका महिलाहरूले चाहिँ उहाँ गएपछि 7 वर्ष पर्खिनुपर्छ भन्ने कुरा सुनिन्छ। अनि त्यसो भने डाक्टर साहब एउटा सामान्य कुरा नि, जस्तो हाम्रो देश सानो छ, दुईतिर हाम्रा ठुला भूभाग भएका, जनसङ्ख्या पनि धेरै भएका भारत र चीन जस्ता देशहरू छन् होइन।
सुनिन्छ होइन? हो
हामी जस्तो सानो देशले आफ्नो अस्तित्व पनि जोगाउने अनि आफ्नो जनसङ्ख्यालाई पनि नियन्त्रणमा राख्न सकिएन भने भोलिका दिनमा झन् समस्या हुन्छ होइन। अब नागरिकताको हिसाबमा अहिले यति धेरै किचलो किन गरिरहनु त? के के कुराहरू त छिमेकबाट पनि, जस्तो त्यहाँ 7 वर्ष छ भने यहाँ अलिकति लिबरल बनाएर 5 वर्ष गर्दा हुन्छ होला, तर यहाँ त बिहान बिहे गरेर आएको छ भने दिउँसो नागरिकता लिने, बेलुका शपथै खाना मन्त्री नै भइहाल्ने खालको अवस्था त छ होइन। त्यो अवस्था यति धेरै लिबरल गर्दाखेरिको फाइदा के, घाटा के?
होइन, अब यो त जस्तो अब पाकिस्तानमा त्यो कुरा भयो, श्रीलङ्कामा त्यति छ, इन्डियामा त्यो भयो, पाकिस्तानमा त्यति छ, श्रीलङ्का अघि भने भुटानमा चाहिँ के रहेछ भनेदेखि वैवाहिक सम्बन्धबाट गएकी महिलाले चाहिँ सन्तान उत्पादन गरिसकेपछि मात्रै नागरिकको लागि इलिजिबल हुने भन्ने व्यवस्था रहेछ त्यहाँ। मानिनु सन्तान भएन भने त त्यसले जीवनभर नागरिकता नपाउने कुरा भयो।
नागरिकै भएन।
अनि यही नेपालमा चाहिँ आज बिहा गरेर आयो, भोलि नै नागरिकता लिनुपर्ने अनि पर्सि राष्ट्रपति हुनुपर्ने र बनाउनै पर्ने, त्यस्तो बाध्यता के हो भन्ने प्रश्न हो।
अब मानौँ न अहिले त बिहे गरेर आउने बित्तिकै नागरिकता दिने भन्ने त सिस्टम नै बसिसक्यो होइन, छ नि त त्यही सिस्टम छ हाम्रो देशमा। तर यसलाई चाहिँ डाक्टर साहबले अहिले भने जस्तै गरेर भुटानमा भएको कुरा, बेलायतमा भएको जस्तै कुराहरू अथवा इन्डियामै भएको जस्तै कुराहरू हामीले यहाँ लागू गऱ्यौँ भने अनि दुखी चाहिँ एउटा समुदाय मात्रै हुने किन हुन्छ? जस्तो समुदाय, मधेसी समुदाय चाहिँ त्यो कुराले अलिक बढी चाहिँ दुखित हुन्छ, किनभने हाम्रो रोटीबेटीको सम्बन्ध छ भारत र नेपालतिर, हाम्रा धेरै चेलीबेटीहरू उता पनि जान्छन्, उताका पनि यता आउँछन्, हामीलाई मर्का पर्छ भन्छन्। तर त्यस्तो सम्बन्ध त दार्जिलिङ र पूर्वी नेपालको पनि छ, उता उत्तराखण्ड र पश्चिम नेपालको पनि छ। किन हुन्छ डाक्टर साहब यो चाहिँ?
भनेपछि यो सब प्रोपेगेन्डा भन्ने कुरा त तपाईँले नै प्रश्न पारिहाल्नु पर्ने, यो त प्रोपेगेन्डा मात्रै हो, वास्तविक होइन। यो
भने मधेसी समुदायले यसरी दुखी हुनुपर्ने कारण चाहिँ राजनीतिक मात्रै हो।
राजनीतिक आवरण, राजनीतिक खास्टो ओढेर आफ्नो कुत्सित फाइदा लिने टाठाबाठा चाहिँ मानिसहरूको खेल हो, मधेसका जनताको खेल होइन। यो मधेसका जनताको चाहना पनि होइन। मैले पब्लिक के च्यालेन्ज गरेको छ भने नेपालको तराईमा अस्ति म लक्ष्मणलाल कर्णसँग एउटा अन्तर्वार्तामा थिएँ, मैले उहाँ पब्लिक च्यालेन्ज गरेँ, उहाँकै छेउमा 5 लाख मधेसीले नागरिकता पाएको छैन भन्नुभयो उहाँले।
अहिले पनि फेरि
3 दिन अगाडिको कुरा हो यो। यतापट्टि लक्ष्मणलाल कर्ण हुनुहुन्थ्यो बालवाला एमपी, यतापट्टि झपट रावल हुनुहुन्थ्यो बालवाला एमपी। मैले उनीहरू दुईजनालाई किनारमा राखेर के भने 5 लाख मधेसीले नागरिकता पाएको छैन भने ती 5 लाख को हुन्, तिनको नागरिकता दिलाउने, खर्चसहितको नागरिकता दिलाउने ग्यारेन्टी मेरो भन्दै मैले। यसो हावादारी कुरा गर्दै हिँड्ने हो। कसले नागरिकता पाउँदैन नेपालमा? किन पाउँदैन ल भन्नु त, किन पाउँदैन ल मलाई भनिदिनु। यो मधेसको मात्रै कुरा होइन, चेपाङका पनि चाहिँ दाजुभाइहरूले 70 वर्षमा नागरिकता पाएनन् भन्ने कुरा सुन्छौँ हामी। किर्तिपुरको भक्तपुरको नागरिकले चाहिँ नागरिकता पाएर, यो त रेड ट्यापिजमको कुरा हो नि, यो मधेसी पहाडीको कुरा हो
वास्तविक नागरिक छ भने उसलाई अनुसन्धान गरेर खोजी खोजी नागरिकता दिनु राम्रो कुरा हो। नागरिकता विहीन भएर त राख्नु भएन नि त आफ्नो नागरिकलाई होइन। तर त्यसो भन्दैमा त्यसलाई राजनीति सोझ्याउने औजार बनाउनु चाहिँ भएन भन्ने डाक्टर साहबको भनाइ हो।
होइन। त्यो पनि एउटा कुरा हो। तर मलाई चाहिँ के चाहियो भनेदेखि के त संसारमा के अभ्यास छ, नेपालमा के अभ्यास छ, वान अल नागरिकसँग नागरिकताको प्रमाणपत्र हुन्छ त के अभ्यास छ त संसारमा? यस्तो पनि कुरा गरेर हिँड्ने हो मान्छेले। त्यो त एउटा प्रक्रियाबाट तपाईँले एसएलसी पास गर्नु भएको छैन,
कसैलाई चाहिएकै छैन भने लिँदैन त के गर्नु होइन।
त्यही त मेरो भनाइ। त्यसकारण यहाँ कहाँबाट अप्ठ्यारो भयो भनेदेखि हरेक ठाउँमा तपाईँ जानुहोस् नागरिकता ले भन्छ, लाइसेन्स लिन जानुहोस् नागरिकता ले भन्छ, ब्याङ्कमा जानुहोस् नागरिकता ले भन्छ। अब मैले युनिभर्सिटी 37 वर्ष जागिर खाएँ, हरेक प्रमोसन हुँदाखेरि तिम्रो नागरिकता ल्याऊ, सर्टिफिकेट ल्याऊ, फलानु ल्याऊ भन्छ। ए बाबा, मैले एसिस्टेन्ट लेक्चर पर्मानेन्ट हुँदाखेरि त्यो कुरा नगरिकन मैले चाहिँ त्यहाँ पर्मानेन्टै हुन पाउँदिनँ भने त्यसपछि मलाई फेरि किन नागरिकता चाहिएको? यति हैरान र हत्तु यिनीहरूले बनाइदिए, नागरिकता बिना केही पनि हुँदैन भन्ने खालको जनमानसमा एउटा चाहिँ गलत एउटा अभ्यास गयो भनौँ न। त यसको ठाउँमा विकल्प सोचौँ न भन्छु म अहिले आएर चाहिँ।
अब हाम्रो धेरै नेपालीहरू जुन विदेशमा पनि पुगे, युरोप, अमेरिका, अस्ट्रेलियामा गएर अहिले त स्थायी रूपमा बसोबास गर्न थालिसकेका छन् होइन। अब त्यो चाहिँ पहाडी मुलुकका पनि छन्, मधेसी पनि छन्, हिमालका थकालीहरू पनि होलान् होइन। अब एउटा देशका मान्छे अर्को देशमा गएर बस्ने त एउटा ट्रेन्ड भइसक्यो, ग्लोबलाइजेसन भइसक्यो। अब आज हामी सधैँभरि यही नागरिकताको किचलोमा फस्ने कि हाम्रो देश कसरी विकसित हुन्छ, हामी कसरी समुन्नत हुन्छौँ, हामी कसरी समृद्ध हुन्छौँ भन्ने बहसमा चाहिँ हामी प्रवेश गर्नुपर्ने हो डाक्टर साहब।
होइन हो त दोस्रो, तर हामीलाई यस्तो कृत्रिम खालको मुद्दामा लडाइदियो, कहिले सिमानाको कुरामा लडाइदियो होइन। अहिले पनि कति मान्छे ग्रेटर नेपाल भनेर हिँडिरहेछन्, कति मान्छे सिमानाको किचोलो के भएको भनेर हिँडिरहेछन्, कति मान्छे 50को सन्धि के हो भनेर हिँडिरहेछन्, कोही चाहिँ अलग तराई राज्यको कुरा गरिरहेछन्, कोही जातीय राज्य चाहियो भनेर हिँडिरहेछन्।
कोही तराई टुक्र्याउँछु भनेर हिँडिरहेको छ।
यो त नेपाल र नेपालीलाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत जानेर नजानेर क्या, कहिलेकाहीँ नजानेर पनि मान्छेले ठुलो गल्ती गरिरहेको हुन्छ भन्ने छ क्या। सुस्तामा तपाईँको सुस्तालाई परिपक्व गराउन सकिएको छैन, कालापानीलाई नेपालमा ल्याउन सकिएको छैन, मान्छेलाई यहाँ ग्रेटर नेपाल चाहिएको छ। अचम्म छैन हाम्रो देशमा? यो त सदाकाल नेपाल र नेपालीलाई लडन्त भिडन्तमा फसाइराख्ने र यो देश सिद्ध्याउने खेल हो भन्ने कुरा त प्रश्नै छ नि।
एउटा पशुपति शर्माको गीत थियो नि, हजुरबाउ पनि मरे त्यसै, बाउ पनि मर्छन्, म पनि यसै गरी मर्छु, हामीले कहिले समृद्धि देख्ने भन्ने खालको आशा है डाक्टर साहब। हाम्रा हजुरबाउको पालामा जुन खालको उनीहरूले दाल भात डुकुकै समस्या थियो, आजका दिनमा सम्म पनि हाम्रा नातिको पालासम्म आउँदा पनि दाल भात डुकुकै समस्या झेलिरहने, हामी चाहिँ राजनीतिक विषयवस्तुमा झगडा गरिरहने हो त अब।
त्यो देखाए जस्तो भनौँ फास्ट ट्र्याककै कुरा गरौँ न, अहिले फास्ट ट्र्याक हुने हो भने हाम्रो हेटौँडा काठमाडौँ 2 घन्टाको रुट हुने रहेछ। अब तपाईँको मेलम्ची नै भन्नुहोस् न, बालवाला सचिवले नै भने नि त 4 अरबको त काठमाडौँ उपत्यकामा पानीको मात्रै व्यापार हुँदो रहेछ। ती पानी व्यापारीहरूले मेलम्चीलाई चाहिँ अन्यलग्रस्त बनाएर अनि पानी व्यवसायको लागि यो गरेको भनेर त बालवाला सचिवको स्टेटमेन्ट अहिले पनि तपाईँ सोसियल मिडियामा हेर्न सक्नुहुन्छ।
तर ती स्टेटमेन्टलाई कतै हो कि भन्ने खालको सङ्केतहरू र केही कार्यक्रमहरू त देखिन्छ नि त। जस्तो सरकारको खानेपानी मन्त्रीले चाहिँ खानेपानी एटिएम उद्घाटन गर्नुहुन्छ, कतारलाई खानेपानी बेच्ने प्रोग्राममा उहाँको दिलचस्पी छ। अर्बौँ रुपियाँको मेलम्ची अहिले मेलम्चीमा चाहिँ असरल्ल भएर अवस्थामा बसेको छ। त्यो देखेर त कतै वास्तवमै ठुला योजनामा चाहिँ छोडिदिने अनि चानचुन कुराहरूमा चाहिँ राज्यको टप लेभल नै अल्मलिने प्रवृत्तिले त कतै त्यस्तै पो हो कि भनेर देखाउँछ नि डाक्टर साहब।
यहाँ त त्यति मात्रै कुरा, जस्तो अब त्यसपछि पानी मन्त्रीले, पानी सचिवले के भने भने मन्त्रीले गरे अनुसार मैले गर्ने भने मुलुकलाई 7 अरब रुपियाँको अपव्यय हुने हुनाले मैले यो कुरा गर्न सकिनँ, त्यसपछि मलाई सरुवा गरियो भनेको छ। यो देशमा राज्य त छ, देशमा
तर उहाँ आफैले फेरि इटालियन ठेकदारलाई समातेर हिरासतमा राख्ने, पासपोर्ट पनि जफत गर्ने जस्ता खालको कामहरू पनि गरेको भन्ने कुरा आयो। सामान्यतया त्यस्तो गरिँदैन थियो अनि भगाउनमा चाहिँ उहाँहरूको पनि भूमिका थियो भनेर पनि त्यो हिसाबले पनि कुराहरू चाहिँ आयो नि त डाक्टर साहब।
त हामीलाई चाहिँ के हो वास्तविकता त्यो चाहियो नि त। म के भन्दैछु भने पोइन्ट हो, यस्तै कुरामा हामीलाई अल्मल्याएर यो देश सिद्ध्याउने खेल हो क्या यो? के गरे त यस्तो भने नि
अब यस्ता खालका कुराहरूले जनताहरूलाई अल्मल्याइरहने, मुख्य रूपमा हामी कसरी समृद्ध हुन्छौँ, हाम्रो विकास कसरी हुन्छ भन्ने कुरामा चाहिँ प्रवेश नै नगर्ने, त्यही हो त अहिले समयको।
होइन। यो नै हाम्रो चाहिँ अहिलेको नेतृत्वले चाहेको विषय जस्तो भने नि त। यो नेमकिपाको सांसदले भने नि त, अहिलेका प्रधानमन्त्री चाहिँ हाम्रो लागि प्रधानमन्त्री भएका होइनन्, विदेशीको लागि प्रधानमन्त्री भएका हुन् भने नि त। अब यो हेर्दाखेरि त यदि नेपाल र नेपालको लागि यो राज्य व्यवस्था हो, यो नेतृत्व हो भने मेलम्चीलाई चाहिँ अवरुद्ध गर्नुपर्ने के कारण, जबकि 95% काम भइसक्यो। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, यो मेलम्चीलाई यसो गराउनुको पछाडि चाहिँ अर्को भित्री रहस्य पनि छ भन्ने सुनिन्छ।
त्यो के भने गुणस्तरहीन पाइप यिनीहरूले भुइँमा बिछ्याइदिएको छ। अहिले मेलम्चीको लागि गुणस्तरहीन पाइप जो चाहिँ अरबौँको छ पाइप उछ्याइदिएको छ। त्यो पाइप चाहिँ गुणस्तरहीन भएको हुनाले त्यसले पुरा समय काम नगर्ने हुनाले अब यिनीहरू के बहाना खोज्दैछन् अरे भने यो तरिकाबाट त्यसलाई विलम्ब गरिदिने, त्यो विलम्ब गरिदिइसकेपछि समयमा चाहिँ पानी प्रवाह हुन नसकेको कारणले यो पाइप बिग्रेको भन्ने प्रोपोगेन्डा अब आउँदैछ अरे नेपालमा। फेरि अरबौँ त्यहाँबाट गयो। छोटकरीमा नेपालमा मेलम्ची भन्ने कहिले पनि आउँदैन। यो काम यहाँबाट भइरहेछ। ख्यालठाटा ठान्ने हो यस्तो कुरालाई। अब जुन कुरा म अहिले यहाँ भन्दैछु, अब राज्य यहाँ आकर्षित हुनुपर्छ, यो कुरामा सच्चाइ छ कि छैन? दुईजना फुचे जर्नेलहरू चाहिँ केही प्रतिक्रियात्मक बोले भन्दैमा नसिहत दिने सरकारले, मैले यो कुरा भन्दैछु, या उसले मलाई नसिहत दिनुपर्छ, होइन भने जसले यो काम गरेको भनेर म भन्दैछु यसको चाहिँ जाँच पडताल गर्नुपर्छ। गर्छन् त यिनीहरू यस्तो कुरा?
अब काठमाडौँ उपत्यकामा 50-60 लाख मान्छे बस्छन् भन्ने गरिन्छ होइन, काठमाडौँमा पनि लाखौँ मान्छे बस्छन्, जिल्लामा पनि होइन। अब यति ठुलो जनतालाई प्रभाव पार्ने मेलम्चीका कुरा छोडेर प्रधानमन्त्री चाहिँ पानी जहाजको कार्यालय उद्घाटन गर्दै हिँड्नुहुन्छ। एउटा कार्यालय उद्घाटन गर्ने काम प्रधानमन्त्रीको हो डाक्टर साहब?
होइन, अब उनीहरू त टोयलेट पनि उद्घाटन गरेर हिँड्छन् होइन, सानो एउटा सांस्कृतिक संस्थानमा राष्ट्रपतिहरू पुगिरहेका हुन्छन्। यो त राइट मेन राइट प्लेस नभएको परिणाम हो यो। किन राष्ट्रपति कस्तो व्यक्तिले हुने, प्रधानमन्त्री कस्तो व्यक्तिले हुने, नेता कस्तो व्यक्ति हुने, मन्त्री कस्तो व्यक्ति हुने, यहाँ त केही छ्यान विवेक भएन नि त।
पोखरामा 4 तलाको एउटा लिफ्ट उद्घाटन गर्न राष्ट्रपति स्वयं जानुभयो, एउटा हस्पिटलको प्रमोसन गर्न प्रधानमन्त्री स्वयं जानुभयो।
सिद्धिएन त कुरा, सिद्धिएन कुरा। अब ल सिद्धिएन कुरा।
निजी अस्पतालको वीर अस्पतालमा हालत त्यस्तो छ, त्यो विषयमा उहाँहरू कहिल्यै हेर्नुहुन्न।
अनि अनि
तर यस्ता कुराहरूमा हेरेर चाहिँ जनता अल्मल्याउने काम हो कि होइन डाक्टर साहब?
होइन, अब प्रष्ट मान्छेले बुझ्नु पर्यो, हाम्रो नेपालमा चाहिँ राजनीतिले ठिक दिशा लिइरहेको छैन। राजनीतिले ठिक दिशा लिइरहेको छैन त यसलाई हस्तक्षेप गर्ने अवस्थामा हामी भएनौँ। राजनीतिक दलभित्रका कार्यकर्ता सबका सब त चाहिँ दास त होइनन् होला, उनीहरू किन मौन भएर बसिरहेछन्? मैले त के गर्न सकिनँ नि त। मैले यति त कमसेकम 29 वर्षदेखि म यो काम गरिरहेको छु, एकजना मान्छेले पनि डाक्टर सुरेन्द्र केसी त भनेन नि त एक्सनल्ली। सेम्पेथी मलाई दिए होला, मलाई माया गर्छन् होला, मेरो अन्तर्वार्ता हेर्छन् होला, त्यो कुरा मैले माने। सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ पनि भन्छन्, तर त्यतिमा त म प्रधानमन्त्री भइहाल्दिनँ, म राष्ट्रपति पनि भइहाल्दिनँ। जबसम्म म ठाउँमा हुन्न म त केही पनि गर्न नसक्ने भएँ। जो गर्न सक्ने ठाउँमा चाहिँ यतिको कार्यकर्ताहरूको पङ्क्ति छ, ऊ किन मौन त साधेर बसेको छ? यो देश मेरो मात्रै त होइन होला। त्यसकारण मैले त भनिसकेको छु, भीम रावल र मैले मात्रै यो देश बचाउन सक्दैनौँ। अब प्रधानमन्त्री सीके राउत खोजेर हिँड्छन्, तैँले भनेर हुन्छ भनेर धम्क्याउँछन् भीम रावललाई। सुरेन्द्र केसीको त बालुवाटार प्रवेश निषेध छ, हैसियत नै केही भएन, कुरे सिद्धिको राजदूत हुनु नपाएर कराएको भन्छन्, सिद्धिहाल्यो। भनेपछि जसको यो देश हो तिनीहरू त अगाडि आउनु पऱ्यो नि त। जसको यो देश हो उनीहरू एक शब्द पनि नबोल्ने, जसले यो देशलाई आफ्नो ग्रिपमा राखेको छ उनीहरू कहिले नागरिकता, कहिले मेलम्ची, कहिले क्याबिनेट, कहिले अमेरिका भ्रमण, कहिले उपचार, कहिले फलानोमा समय बिताउने। अनि यो देशको चाहिँ समृद्धि र चाहिँ उन्नतिको ढोका कसले खोल्ने, कसले गर्ने त?
अलिकति नागरिकताको विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब नागरिकता विधेयक जुन नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयकमा चाहिँ भएका प्रावधानहरूको विषयमा अलिकति विवादहरू पनि आयो। योभन्दा अगाडिको इन्टरभ्यूमा पनि डाक्टर साहबसँग मैले यो कुराकानी सोधेको छु, त्यो पुरानै कुरालाई म फेरि दोहोऱ्याउन चाहिनँ। यहाँ विषय कस्तो चाहिँ हो भनेदेखि क्यानाडाले सम्भवतः $1 लाखसम्म लगानी गर्ने हो भने उसको देशको नागरिकता दिन्छ उसले। अरू देशहरू पनि छन् जहाँनिर चाहिँ नागरिकताभन्दा पनि लगानीलाई बढी महत्त्व दिन्छन् र लगानी भित्राउनका लागि विभिन्न उपायहरू गर्छन्। अब हामी नागरिकतामै राष्ट्रियता देख्छौँ। अब दुईटा ठुला देश भएको ठाउँमा जनसाङ्ख्यिक आक्रमण हुने सम्भावना पनि केही विज्ञहरूले औँल्याउँछन्। हामीहरूलाई राष्ट्रियता पनि प्यारो छ, हामीहरूलाई समृद्ध नभई पनि भएको छैन। यो कहाँनिर मिल्दैन डाक्टर साहब हिसाब किताब?
होइन, यो त यी सब कुरालाई कसरी हेर्ने दृष्टिकोणको समस्या हो के, र कसरी आचरण गर्ने, कसरी व्यवहार गर्ने, त्यो दुईटा कुराको बिचमा रहेको खाडीले यस्तो उत्पन्न भएको के। जस्तो अमेरिकाको हामीले कुरा गऱ्यौँ भनेदेखि त विश्वभरिका मान्छेलाई डिभीको नाममा आकर्षित गर्ने प्रोजेक्टै छ त अमेरिकामा।
जस्तो युकेमा चाहिँ यो विश्व फुटबल हुने भयो भनेदेखि अहिले कतारमा हुने भइराखेको छ, अन्यत्र हुने भइराखेको बेला उनीहरूको नागरिकता सम्बन्धी नीति चाहिँ, भिसा सम्बन्धी नीति चाहिँ अलिकति खुकुलो भएर आउँछ। हाम्रो चाहिँ ठ्याक्कै हाम्रो देशको चाहिँ के हो त नीति?
हामी कडा पनि भनिरहेका छौँ, तर अरू देशका अनधिकृत रूपमा हाम्रो नागरिकता चाहिँ किनबेच पनि भइरहेको छ, होइन?
होइन, नागरिक यहाँ चाहिँ जस्तो भनौँ न, अब मधेसका चाहिँ नेताहरूको भनाइ के छ भने यो नागरिकतामा किनबेच भइराखेको छ, अरू कुरामा किनबेच भइराखेको छ भने यो त मधेसीले त गरेको होइन त भन्छन् त उनीहरू। तिमीहरूको ढाका टोपी लाउनेले नै यस्तो धन्दा गर्छ, अनि दोष मात्रै होइन कि नागरिकताबाट हामीलाई विमुख गराउँछौ, यो तिमीहरूले के गरेको भन्छन्, त्यो दोष पनि हामीलाई लगाउँछन्।
अनि दोष हामीलाई दिन्छौ भने
दुर्भाग्यले मैले पनि ढाका टोपी लगाएको छु। अब यो ढाका टोपीको यस्तो किसिमको विचलनमा के भूमिका, त्यो ढाका टोपीले चाहिँ सदाकाल मिना पाइरहनु पर्ने त्यस्तो कारण के? जस्तो तपाईँ चाहिँ भ्रष्टाचार अरू कुरै हेर्नुहोस् न, वाइट बडीमा यतिको भ्रष्टाचार गरे, आखिर त नेवानी सिद्धियो नि त, बदनाम त नेपाल भयो नि त।
रातभरि त यात्रुलाई थुनेर राखेछन् जहाजमै,
अब यिनीहरूको अव्यवस्थाले गर्दा
किन्नलाई त्यत्रो मरियत्तै गरे, अब चलाउने कुरा छैन।
अब त यस्तो किन हुन्छ?
किन्दाखेरि
प्रधानमन्त्रीले 24 घन्टाभित्र उनको जहाज 20 मिनट होल्ड हुँदाखेरि त्यो किन होल्ड भयो भनेर जाँचबुझ आयोग गठन गर्न सक्ने प्रधानमन्त्रीले यस्तो किन भएको भनेर जाँचबुझ गर्न सकेनन्?
रातभरि यात्रुलाई थुनेर राख्दाखेरि चाहिँ जहाजभित्रै।
28 लाख रुपियाँ गयो त्यस दिन क्षति भन्ने छ नेवानीको। यसै गरेर यिनीहरू नेवानी सिद्ध्याएको होइन त ध्रुव बाबु, नत्र पञ्चायतको लास्टमा त 28वटा जहाज थियो यहाँ।
डाक्टर साहब, योभन्दा अगाडि चाहिँ लौडा प्रकरण, धमिजा प्रकरण भनेर अनेक प्रकरण भनेर विगतका शासकहरूलाई दोषारोपण गरियो। आजका शासक पनि तीभन्दा त के फरक देखियो त यस्तो प्रकरण आएपछि?
होइन, तीभन्दा वर्स छन् यिनीहरू त भनेको। तिनीहरूले त करोडमा घोटाला गरे होला, यिनीहरूले त अरबमा गरिरहेछ। फेरि तिनीहरूको पालामा त अन्यलका बिचमा ती सब कुराहरू गुज्रेर गए। अहिले त लेखा समितिले नै 4.5 अरब घोटाला भएको भने त लेखा समिति भनेको त आधिकारिक ठाउँ होइन, सुरेन्द्र केसी हो त्यो, मुस्ताङको प्रावि हो त्यो,
त्यहाँ नेकपाका सांसद पनि छन्,
जुनसुकै पार्टीका हुन्न, तर त्यो त
मिनी संसद हो, एउटा उपसमितिले गरेको।
उपल्लो तहको त्यो त संरचना हो नि त त्यो त। त्यसले नै क्याटेगोरिक 4.5 अरब यसमा घोटाला भएको छ भन्यो नि त। ल अरू त काल्पनिक कुरा भए, दोषारोपण गरेका फलानु कुरा इत्यादि कुरा भए, त्यो कुरा मैले माने, सोसियल मिडियाका कुरा भए, अरू कुराहरू भए। त यो सब कुरामा त किन चाहिँ जस्तो अख्तियारको आयुक्तकै कुरा गरौँ न, त्यहाँ बसेर चाहिँ बार्गेनिङ गरेर पैसा कमाउँदो रहेछ एउटा फुच्चे। अब यस्तो यस्तो गर्न थालेपछि नेपालमा के राज्य छ? प्रधानमन्त्री छन् नेपालमा, सेना छ नेपालमा, अनि दुईजना जर्नेलाई लखेट्ने अत्तो न पत्तो एउटा कुरा भन्यो भन्दैमा यस्तो गर्नेलाई चाहिँ किन स्पष्टीकरण किन नसोधेको तिनीहरूलाई चाहिँ? अघि मैले भने नेवानीको जुन अस्तिको कुरा आयो, त्यहाँको अरू कुराहरू आए, मेलम्चीमा किन आयोग नबनाएको प्रधानमन्त्रीले? पार लाग्दैन के धुरो बाबु? अब यो देशमा एकजनाले बोलेर के पनि हुँदैन। अब यहाँ तपाईँको उमेरका गर्न सक्ने युवाहरू जम्मै अरब अमेरिका हुत्तिने, यहाँभित्रका दास जस्तो भएर तोम शरणम गरिदिने, अनि नागरिकहरू ह्यान्ड टु माउथमा अल्मलिनुको विकल्पमा नरहने, अनि यो देश चाहिँ कसले बचाइदिने, कसले यसलाई समृद्ध बनाउने हो?
यहाँ त कस्तो आयो भने डाक्टर साहब, मान्छे दाल भात त जसो तसो खाला, अलिकति गम्भीर प्रकृतिको कुनै समस्या रोग लाग्यो भने त्यसको घरबार पनि सिद्धिन्छ, मान्छे पनि मर्छ। सामाजिक सुरक्षा छैन। अनि जुन ठाउँमा सामाजिक सुरक्षा छैन त्यो देशमा मान्छे कहाँ बस्छन्? त्योबाट त राम्रो सामाजिक सुरक्षा भएको देशतिर त मान्छे पलायन हुन्छन् नि, युरोप जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, त्यो त स्वाभाविक हुन्छ नि, होइन?
होइन, त्यो त रोजगारीको कारणले पनि यस्तो भइरहेछ। किनभने नेपालको रोजगारीको बजारमा चाहिँ पर इयर 5 लाख मान्छे प्रवेश हुन्छन्, 5 लाख, त्यो मध्ये 2%ले मात्रै जब पाउँछ। अनि 60% मान्छे त त्यसै पनि चाहिँ अर्ध बेरोजगार हुन्छन्, किनभने यहाँको खेती प्रणाली नै त्यस्तो छ, सिँचाइको व्यवस्था पनि छैन, त्यसमा पनि कृषि काममा त युवाहरू मानिसहरू आकर्षित पनि हुँदैनन्। फेरि सरकारको कृषि नीति पनि चाहिँ प्रो पिपुल, प्रो किसान, प्रो मजदुर छैन। तपाईँ देखिरहनु भएको छ 26 वर्षदेखि उखुको मूल्य तोकिएको छैन।
किसानको कोटामा कृषि मन्त्री नै उठ्छन् विदेश।
किसानको कोटामा कृषि मन्त्री चाहिँ हेर्नु त, यस्ता निर्लज्ज मान्छे यो देशमा मन्त्री हुन्छन्, पिउन नसक्ने मान्छे मन्त्री भएको परिणाम हो नि त यो। तपाईँ देख्नुभएको छ तपाईँको चितवनमा चाहिँ यो प्रचण्डकै निर्वाचन क्षेत्रमा काउलीको मूल्य 2 रुपियाँ तोकिएको छ, जबकि त्यो काउली बजारमा आउँदासम्म त्यहाँ 12 रुपियाँ त लगानी भइसकेको हुन्छ।
त्यो कुरामा किन छानबिन समिति गठन हुँदैन डाक्टर साहब?
त्यही त मैले अघिदेखि प्रश्न उठाइराखेको छु। जबकि प्रधानमन्त्रीको प्लेन 2:20 मिनट त्यहाँ होल्ड हुँदाखेरि आयोग गठन गर्न सक्ने प्रधानमन्त्रीले अघि हामीले एउटा मात्रै भन्यौँ र कति ठाउँमा कुरा उठायौँ, मेलम्चीकै भनौँ न, योभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ? यो त खुल्लम खुल्ला राष्ट्रको विरुद्ध ढकैती हो नि यो त।
22-23 वटा आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजना मानेको छ। 22-23 वटामा लगभग सबैजसोमा चाहिँ प्रगति निराशाजनक छ। अहिलेको अर्थमन्त्रीले जारी गर्नुभएको बजेटको अर्धवार्षिक समीक्षामा पनि त्यही कुरा उल्लेख छ। मेलम्चीदेखि लिएर राष्ट्रिय गौरवमा पर्ने माथिल्लो तामाकोशी, सिक्टा सिँचाइ आयोजना, भेरी बबई, पशुपति क्षेत्र विकास कोषको सबैको प्रगति निराशाजनक छ। अब राष्ट्रले नै गौरवको मानेको आयोजनाभन्दा ठुलो आयोजना हामीसँग छँदै छैनन्। भएका आयोजनाहरूको सबैको प्रगति निराशाजनक छ डाक्टर साहब। भएको पैसा पनि खर्च गर्न सक्ने अवस्था छैन। तर सरकार देशमा चाहिँ सरकार छ 2/3 बहुमतको शक्तिशाली, ऐतिहासिक शक्तिशाली। डाक्टर साहब, यो एकदमै बलियो शक्तिशाली ठुलो पृथ्वीनारायण शाहले जसले बोक्ने यो तरबारले काट्ने चाहिँ के मुला हो? यत्रो शक्तिशाली भएको के अर्थ डाक्टर साहब, जब सानसाना कामहरू पनि गर्न सक्दैन भने?
होइन, अब तपाईँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा शक्तिलाई देश र जनताको पक्षमा रापताप दिनुभयो कि भएन भन्ने आधारमा तय हुन्छ। यिनीहरूले त एउटा कर्मचारीलाई चाहिँ समायोजन गर्न पनि त्यो शक्ति प्रयोग गर्न सकेनन्, एउटा विधेयक पारित गर्न पनि उनीहरूले त्यो शक्तिलाई प्रयोग गर्न सकेनन्, किनभने सबै शक्तिलाई आत्मकेन्द्रित बनाएर आफ्नो सत्ताको लागि दुरुपयोग गर्ने प्रवृत्ति छ यो देशमा। प्रचण्ड पनि त त्यत्रो प्रचण्ड शक्ति लिएर जनयुद्धको रापताप लिएर त्यहाँ पुगेका थिए नि त, कसरी मुसो भए त हुने त्यहाँ?
त्यो सिंहदरबारमा मान्छे जस्तो सुकै बाघ छिरे पनि मुसो नै हुने के त्यस्तो हुन्छ डाक्टर साहब त्यस्तो?
होइन, सिंहदरबारमा मुसो हुने नहुने भन्दा पनि त्यहाँ किन गइएको छ भन्ने कुरा जब बुझिँदैन त्यसपछि आजको स्थिति उत्पन्न हुन्छ।
तर यही देशका प्रधानमन्त्री होइन नि जङ्गबहादुर राणा पनि, जसले तिब्बतसँग युद्ध गर्नका लागि आफैले युद्ध खोलेका हुन् नि त, तँलाई ठिक पार्छु भनेर।
त उनी म किन उनलाई थाहा थियो नि म किन प्रधानमन्त्री, म को हुँ भन्ने थाहा थियो नि जङ्ग। त्यो त तपाईँ अहिले नै हेर्नु त, जङ्गबहादुरको जनाति होइन अहिलेको चिफ जस्टिस, उनले अस्ति न्यायाधीश भन्नेहरूको सम्मेलनमा एकाडेमीमा कस्तो धम्की दिए भने, मैले जसरी चाहिँ न्यायाधीश नियुक्त गरिराखेको छु तिमीहरू हेक्का राख, तिमीहरू आफै कस्तो प्रक्रियाबाट न्यायाधीश भइराखेका हो, तिमीहरूलाई हिम्मत छ भने राजीनामा दिउँ, त्यो राजीनामाको एक नम्बरमा म हुन्छु भने यी सबै टाउको निहुराएर बस, यिनीहरूलाई न्यायाधीश भएर बसिरहनु त्यहाँ सुहाउँछ अब? त्यस कारणले हिम्मतिला छोरा त अहिले पनि मरेका छैनन् यो देशमा, हामी जिउँदैछौँ क्या अहिले पनि यो देशमा, तर धेरै मान्छे मृत देखिए यहाँ, त्यसको फल देशले भोगिराखेको। म पनि त 29 वर्षदेखि एउटा आवाज दिएर हिँडिरहेको छु, म जिउँदैछु भन्छु म, तर यिनीहरूलाई म मृत देख्छु। जङ्गबहादुर जिउँदो छोरो थियो, उसले त्यस्तो गर्थ्यो। पृथ्वीनारायण शाह जिउँदो छोरो थियो, उसले त्यस्तो गर्थ्यो।
भानुभक्तले एउटा कविता लेखेका थिए, जिउँदै मर्याको भन्ने नाम कसको, उद्यम बिना बित्छ काल जसको।
अब के गर्नु? त्यसरी हेर्नुहुन्छ भने त उद्योगकै कुरा गर्नुहुन्छ भने त जिडिपीमा चाहिँ उद्योग क्षेत्रको कन्ट्रिब्युसन 16% थियो, अब अहिले त्यो झरेर 6%मा आएको छ। त्यसो भने यी जम्मै मरुन् न त, ल मर्छन् त यिनीहरू।
होइन, उद्यम त एउटा प्रतीकको कुरा हो। अब प्रधानमन्त्रीको उद्यम भनेको त देशका लागि गर्ने हो, एउटा प्रोफेसरको उद्यम भनेको त राम्रो शिक्षा दिशा दिने हो, एउटा विश्लेषकको उद्यम भनेको त तटस्थ भएर वस्तुपरक विश्लेषण गर्ने हो नि त। डाक्टर साहबले 29 वर्षदेखि जुन कुराहरू बोलिरहनु भएको छ, त्यो डाक्टर साहबको आफ्नो जुन पोर्टफोलियो हो, जुन आफ्नो स्ट्याटस हो, त्यो स्ट्याटसले जे गर्नुपर्ने हो त्यही नै गरिरहेछ।
त्यही त मैले तपाईँले गरिराखेको छ भनेर मैले दावा गर्नु पर्याप्त भएन। जो लक्षित वर्गको लागि हामी यो आवाज दिइरहेका छौँ त्यो लक्षित वर्ग चाहिँ योतिर आकर्षित हुँदैन भने हाम्रो अभिव्यक्तिको पनि त कुनै सारता आएन।
मैले भन्न खोजेको कुरा के हो भने, जस्तो परिस्थिति त सधैँभरि अनुकूल त कहिले पनि हुँदैन। अनुकूल परिस्थिति खोज्दा खोज्दै मान्छे बुढो हुन्छ, तर त्यो अनुकूल अवस्था आउँदैन। प्रतिकूल अवस्थामा नै काम गर्न सक्ने वास्तविक सक्षम भनिन्छ नि त, होइन? जस्तो उदाहरणको लागि फुटबल नै हेरौँ न डाक्टर साहब, पेनाल्टी भनेको त सबभन्दा ठुलो अनुकूल अवस्था हो नि एउटा स्कोररलाई गोल हान्ने, तर सबै पेनाल्टी गोल हुँदैन नि, अनुकूल अवस्थामा पनि गोल त हुँदैन छ। तर तीनजना रक्षात्मक डिफेन्सका खेलाडीहरूले रोकिराखेको बेलामा पनि एउटा मेसीले त गोल हानिदिन्छ, होइन? प्रतिकूल अवस्था हो नि त त्यो। भनेपछि प्रतिकूल अवस्थामा पनि मान्छेले काम गरेर त गर्छन्। अब डाक्टर साहब, जस्तो मैले भन्न खोजेको अघि जङ्गबहादुरको कुरा गरियो होइन, यही देशका प्रधानमन्त्री कोही जङ्गबहादुर जस्ता जसले तल लाइन्छु भनेर अर्को देशमा आक्रमणै गर्न जानु आफै जान्थे। अब तिनै प्रधानमन्त्रीको त्यही कुर्सीमा बस्ने अहिलेका शासकहरूमा चाहिँ फेरि साना साना कामहरू गर्न पनि किन हिम्मत भएन भन्ने कुराहरू जोड्न खोजेको।
होइन, अहिले चाहिँ जुन त्यो ठाउँमा पुग्ने जुन प्रणाली हो नि, त्यो ठाउँमा पुग्ने प्रणाली नै सस्तो भयो क्या अहिले। तपाईँ 7 सालदेखि यता गन्ती गर्नुहुन्छ भने अहिलेसम्म नेपालमा चाहिँ 1450 व्यक्ति चाहिँ मन्त्री भएका छन्। त्यही अनुसार राजदूत पनि भए, अरू पनि भए, सांसदहरू पनि, उता पनि। तपाईँ देखिरहनु भएको छ सांसदहरू चाहिँ एसएलसीको जाँच दिइरहेछन्, तपाईँ देखिरहनु भएको छ नि त। अब त्यो तरिकाबाट राजनीति अहिले अगाडि आइराखेको छ र उनीहरूले यसलाई यति जेनरलाइज गरेका छन् कि मलाई हिजो चाहिँ पढ्नै नदिएको, लेख्नै नदिएको प्रतिक्रियावादी यथास्थितिवादीले मौका नदिएको हुनाले आज मेरो अवस्था यो भयो भनेर निर्लज्जतापूर्वक सोसियल मिडियामा बोलिराखेका हुन्छन्। त ती मान्छेले यो देश नेतृत्व गरिसकेपछि हामी के परिणाम पाउँछौँ भन्ने कुराको हेक्का मूल नेतृत्वले राख्नु पर्दैन। छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने के हुन्छ त अब?
मन्त्री पनि भइसक्नु भयो कि प्रधानमन्त्रीकी पत्नी पनि रहनुभयो कि इसैले हामीले त यो देश खारेज गर्ने भन्नु, विघटन गर्ने भन्नुभएको थियो, खारेज गर्ने।
अब के उपाय छ त? खोइ त केही कारवाही भयो त? त्यही कुरा लो इन्डियामा एउटा आम मान्छेले बोलेर हेर्नुहोस् त, काश्मीर चाहिँ पाकिस्तानको अङ्ग हो, पाकिस्तानसँग मिल्नुपर्छ वा काश्मीर चाहिँ स्वतन्त्र मुलुक हुनुपर्छ, सारा इन्डिया खारिज हुनुपर्छ नभनोस्, काश्मीर मात्रै स्वतन्त्र मुलुक हुनुपर्छ भनेर एकचोटि भनेर हेर्नुहोस् त। त्यहाँ यहाँ केही छ्यान विवेक रहेन, जे पनि बोल्न पाइयो, जे पनि भन्न पाइयो, जे पनि गर्न पाइयो। जो राष्ट्रघाती छ ऊ अरूलाई राष्ट्रघाती भएको चाहिँ दोषारोपण गर्छ। मेलम्चीभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ भन्नुहोस् त? व्हाइट बडीभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ? कोही कारवाहीको दायरामा आयो? अख्तियारको आयुक्त भएर भ्रष्टाचारको चाहिँ केन्द्र बनाउनु भन्ने भन्दा ठुलो, लोकसेवामा श्रीमती कपी लेख्ने, श्रीमान कपी जाँच्ने, कसैलाई कारवाही भयो त? जहाँ तपाईँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुँदैन, जहाँ राइट म्यान राइट प्लेस हुँदैन, त्यसपछि तपाईँ केही पनि आशा गर्न सक्नुहुन्न नि।
तर अहिलेका प्रधानमन्त्रीले त म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, कुनै कम्प्रोमाइज पनि गर्दिनँ भनेर बोलेको बोले नै हुनुहुन्छ।
तर यी तथ्याङ्क चाहिँ के हुन्छ बुझे?
हिजो अस्तिसम्म पनि छापिएको देखेँ।
यी तथ्याङ्क त्यसो भने नक्कली हुन् त। त्यसो भने मेलम्चीको कुरा नक्कली, व्हाइट बडीको कुरा नक्कली, अख्तियारको कुरा नक्कली, विश्वविद्यालयको भिसीले चाहिँ मेडिकल माफियासँग मिलेर घुस खान्छन् भनेर रेक्टरले भनेकी छिन्। अनि त्यसको जवाफमा भिसीले डिस्क्लोज गरेकै कारणले होला रेक्टर चाहिँ लोग्नेलाई घुमाएर संसारभरि घुम्थे, 28 लाख त प्लेन फेयर मात्रै तिर्थे भन्ने सबै कुरा गफ हो त ध्रुव बाबु। बौला कुल्टुवा चाहिँ हामीलाई भन्नाले हो तपाईँले?
यसो भयो भनेदेखि त सरकारप्रतिको विश्वसनीयता एउटा आशाको त एउटा केही न केही आशावादी हुनुपर्छ नि त नागरिकले, होइन? डाक्टर साहबले त यसरी कुराहरू ल्याइदिनुहुन्छ कि मान्छेहरू त वास्तवमा सोच्न बाध्य हुन्छन्, कतै निराशा पो फैलिने हो कि जस्तो पनि हुन्छ। डाक्टर साहबले ल्याएका तर्क, विषय, प्रमाण, सन्दर्भले त त्यस्तो देखाउँछ। हामी आशावादी कसरी हुने डाक्टर साहब?
होइन, आशावादी त निराशाका बिचबाट आशा खोज्ने हो। मैले भने नि, मैले मेरो कारणले केही भएन होइन। अब प्रधानमन्त्री मलाई भीम रावल मतलब छैन, सीके राउत भए पुग्छ भन्छन्। किन एक्लै भीम रावललाई छोड्छन् त? त्यहाँ कार्यकर्ता छन् भने एक्लै भीम रावलले के गर्न सक्छ? म यो तर्क दिन्छु नि त। यो खालको काङ्ग्रेसमा पनि होला। विश्वप्रकाश शर्माहरूले 8 जनाको समूह बनाएका थिए होइन, शेरबहादुर तुरुन्त चुनाव हारे लगत्तै फेरि तिनै विश्वप्रकाशलाई प्रवक्ता बनाइदिए, त्यो कुरा सिद्धियो। अब गगन थापा हार्वर्ड पढ्न गइरहेछन्। यो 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 प्रक्रिया उल्टो छ हाम्रो देशमा। त म भन्छु नपाएर सुरेन्द्र केसी बोलेको भन्ने बाहेक यहाँका मान्छेले अर्को सुन्दैन, बुझ्दैन।
डाक्टर साहब, एउटा जस्तो सुशील कोइराला जो उहाँको त अब स्वर्गवास भयो, उहाँलाई जुनसुकै प्रश्न गरे पनि पत्रकारले उहाँले प्रश्नको जवाफ चाहिँ 2007 सालबाट सुरु गर्नुहुन्थ्यो। 2007 सालमा हामीले यसो गऱ्यौँ, 2007 सालमा राणाहरूको विरुद्धमा यसरी आन्दोलन भयो, अनि 7 साल हुँदै 15 साल 17 साल गर्दै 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 ल्याएपछि अनि बल्ल उहाँको जवाफ दिने चाहिँ मूल्य मुख्य कुरा चाहिँ अनि बल्ल 1 घन्टा बोलेपछि अनि सुरु हुन्थ्यो।
सुरु हुन्थ्यो
भनाइको मतलब त्यो 7 सालको धङधङ्गी र त्यो बेलाको जुन मान्छेहरूको राजनीतिक कुराहरू छ नि, त्यो कुरा हाम्रो छोड्दै नछोडेका पुस्ताले गर्दाखेरि चाहिँ यो अलिकति सोचाइमा नवीनता नआएको हो कि?
होइन। यो यो अघि तपाईँले 7 सालको कुरा अरू भन्नुभयो नि, सबै कुरा चाहिँ मान्छेले व्यक्तिको लागि गरेको कि समाजको लागि गरेको?
पदको लागि गरेको कि रूपान्तरणको लागि गरेको, आफ्ना छोरी बुहारीलाई मन्त्री बनाउनको लागि गरेको कि महान शहीदहरूको लागि गरेको, कित्ताकाट गर्नु पर्यो नि त। इस्ट टिमोरको नै जस्तो लाग्छ मलाई, त्यो ठ्याक्कै देश मैले भुलेँ। त्यहाँको राष्ट्रपतिको कुरा के आयो भनेदेखि इस्ट टिमोर बनाउने सम्ममा मसँग योग्यता थियो, त्यस अगाडि मेरो योग्यता नभएको हुनाले म यहाँबाट पन्छिँदैछु भनेको छ उनले। नेल्सन मण्डेलालाई पनि मेरो काला र गोराको बिचमा भएको विभेद हटाउने बाहेक अर्को लक्ष्य थिएन, त्यो कुरा अब सम्पन्न भयो, मलाई कुनै पदभोग चाहिँदैन भन्ने कुरामा अड्डी लिए। अनि त्यहाँका जनताले, विश्वभरिका मान्छेहरूले चाहिँ होइन एक टर्म भए पनि बसिदिनुपर्छ भन्ने कुरा भएपछि एक टर्म उनी राष्ट्रपति बसिदिए, त्यसपछि उनी अलग्गै बसे। यहाँ हेर्नुहोस् त, कृष्णप्रसाद भट्टराई नै भन्नुहुन्थ्यो गिरिजाबाबुलाई भनिदिनु 99 वर्ष भएपछि भए पनि एकपल्ट मलाई प्रधानमन्त्री हुने रहर छ। यो व्यङ्ग्य नै होला उहाँको, तर प्रवृत्ति त हो यहाँका सबै मान्छेलाई पदै चाहिन्छ र यो पदै चाहिन्छ भन्ने कुराको पहल कदमी यो देशको मूल नेतृत्वले गरेको छ। जुन सुशील कोइरालाको कुरा तपाईँले लिनुभएको छ, त्यो सुशील कोइरालाभित्रको पार्टीको मूलभूत समस्या पनि यही नै हो। त्यसकारण नेपालमा चाहिँ राजनीति जसरी पनि पद पाउने कुरासँग सम्बन्धित भयो, राजनीति त्यो थिएन। राजनीति त समाज बदल्ने अभियान पो हो त। सरकार त्यो अभियानलाई चाहिँ सम्भव बनाउने इन्स्ट्रुमेन्ट मात्रै हो। तर यहाँ ल हेर्नुहोस् त, लाज लाग्नु पर्ने नि घाँटे, छोरीलाई, बुहारीलाई, सम्धीलाई, स्वास्नीलाई। अब हेर्नुहोस् त अहिले न्यायाधीशमा कहाँसम्म कुरा आएको छ, भान्जी, छोरी, बुहारी, असम्बन्धित। पहिला यिनीले गरे नि त, यिनै बाबुरामले, अघि तपाईँ बाबुरामको नाम लिनुभयो, यिनै बाबुरामले लोकसेवाको अध्यक्ष नास्टमा काम गर्ने साइन्टिस्टलाई ल्याएर लोकसेवाको अध्यक्ष बनाइदिए। अब अहिले त्यही नास्टमा काम गर्ने एकजना प्रशासकलाई ल्याएर न्यायाधीश बनाइदिए भन्ने छ। यही हो लोकतन्त्र भने। हामीले भयो भने लोकतन्त्रको विरोध भयो, यो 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 चाहिँ
गणतन्त्र व्यवस्थाकै विरोध गर्यो यसले, गणतन्त्र विद्रोह,
भन्ने रूपमा बुझिदिन्छन्। अब तिनकै कार्यकर्ताले होइन है यो कुरा सही छ, सही कुरा जस्तो भनौँ न, यो लुट्न कान्छा लुटमा हामीले कत्रो आवाज दिनु पर्यो, यी कोही बोले त त्यो लुट्न कान्छा लुट त अहिले अक्षरशः मिल्यो कि मिलेन? एक अक्षर पनि फरक परेन नि। जस्तो हिरो मात्रै एयरपोर्टमा 13 लाखको चाहिँ बच्चाहरूले लिएर आएको, यस्तो कामदारहरू लिएर आएको ज्याकेट, घडी, मोबाइल लुटिएको भन्ने छ, 13 लाखको। अब अहिले तपाईँ यो न्यायाधीशको प्रकरण हेर्नुहोस्, यहाँभन्दा अर्को लुटको चाहिँ के दृष्टान्त के हुनसक्छ अर्को? ल प्रधानमन्त्री दुईटा जर्नेलाई स्पष्टीकरण दिएर हिँड्नुहुन्छ,
त्यो पनि सेवानिवृत्त भइसकेका
सेवानिवृत्त भएका दुईजना मनमा लागेको कुरा नागरिकले मनमा आक्रोश छ बोल्यो त कत्रो ठुलो कुरा भयो त्यो। बोलाएर यसो बाबु यो ठिक छैन भनेर राम्रोसँग जवाबदेहीपूर्ण तरिकाले सम्झाउनुको सट्टा अनि शेरबहादुरले भनेको मिलेन, यहाँ बोल्नै पाइँदैन, हाँस्नै पाइँदैन भन्थे होइन त। त्यस्तो शेरबहादुर जस्तोले पनि भनेको कुरा मिल्नु भनेको त हामीले मरे बराबर होइन, मिल्यो त कुरा त
शेरबहादुर जस्तोले भनेको पनि मिल्यो भन्नु डाक्टर साहबले कुरो।
आश्चर्य होइन त। शेरबहादुर त त्यत्रो पार्टीलाई सफाचट बनाएर परास्त गरेर चाहिँ सिद्ध्याउने मान्छे त शेरबहादुर जस्तो त हुन्छ नि, त्यसको जवाबदेही लिनु पर्दैन शेरबहादुरले। अघि तपाईँले डेमोक्रेसीको कुरा गर्नुभयो, सुशील कोइरालाको कुरा गर्नुभयो, त्यही पार्टीबाट आएका होइनन् शेरबहादुर। पार्टी साफ भएको जवाबदेही पनि त्यसको अध्यक्षले लिनु नपर्ने, त्यो लोकतन्त्र हुन्छ कहिल्यै? त्यसकारण यो चिजै लोकतन्त्र होइन, यो लुटतन्त्र हो भन्दै थिएँ मैले। त्यही कुरा पशुपति शर्माले भनेको थियो, अनि पशुपतिलाई नै लखेट्ने
अब यो हिसाबले त संसारमा भनिन्छ नि सबभन्दा अहिलेसम्म अभ्यासमा भएको विभिन्न व्यवस्थामध्ये, राज्य सञ्चालन गर्ने विभिन्न व्यवस्थामध्ये जनताबाट चुनिएका सञ्चालन गर्ने राज्य व्यवस्था अथवा प्रजातन्त्र नै सर्वोत्कृष्ट नमुना हो भनिएको छ। अर्को विकल्प नभइसकेको कारणले गर्दाखेरि यसैमा हामीले चित्त बुझाउनुपर्छ, यसैलाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने कुरा छ होइन। अब यसको विकल्प के त डाक्टर साहब? यसलाई परिष्कृत बनाउने अथवा यसको विकल्प खोजेर अब राजा जस्ता थिए, जे थिए जे भए पनि राजा राजा नै हुन् भनेर ल्याएर कुर्सीमा राख्ने
होइन। अब हाम्रो चिन्तन त्यस्तो खालको हुन्थ्यो भने त हामी पक्का त्यही भन्थ्यौँ। त्यो भन्ने मान्छेहरूको कमी छैन, भनिरहेछन् आइराखेको छ।
आवाज त आइरहेछ।
हामी त एउटा डेमोक्रेटिक धारबाट आएको हुनाले यो डेमोक्रेसीलाई नै सार्थक बनाउँ भन्ने स्कुल अफ थटका मान्छे हौँ। त्यसकारण हाम्रो पटक पटकको जोड कहाँ छ भने हरेक पार्टीमा सही र इमान्दार मान्छेहरू छन्, ती सही र इमान्दार मान्छेहरू बाहिर आउनु पर्यो। उनीहरू लाचार छन्, विवश छन् भने राइज अप, इमरान खान। त्यो मै भए पनि केही फरक पर्दैन, कोही अर्को भए पनि केही फरक पर्दैन, तर विकल्प त चाहियो नि। त्यो विकल्पको खोजी राजा भनेको हो मान्छेले।
डाक्टर साहब, अब हामी कुराकानीको अलि छेउतिर पनि आइसकेका छौँ, अन्त्यतिर पनि आइसकेका छौँ। एउटा प्रश्न गरिहाल्छु, जस्तो अघि डाक्टर साहबले के भन्नुभयो भने भान्जा भान्जी छोरी बुहारीलाई पदमा समेट्ने, यो कुनै लोकतन्त्र होइन, यो त लुटतन्त्र भन्नुभयो। पहिलेको पञ्चायतकालमा अथवा योभन्दा अगाडिको व्यवस्थामा पनि हामीले त्यो थाहा नपाएर हो कि अथवा बिर्सेर त्यसो भनेका हौँ कि, र अहिले मात्रै यस्तो भएको हो, अहिले मात्रै हामीले थाहा पाएर यो कुरा बोलेका हौँ कि पहिलेदेखि नै यो चलिआएको छ डाक्टर साहब नेपालमा?
जस्तो राजाका पालामा राजा महेन्द्रले चाहिँ कित्ता काट गरिदिएका थिए, तिमीहरू राजनीतिमा आउन पाउँदैनौ भन्ने खालको, अधिराजकुमारहरू राजकुमारहरू राजनीतिबाट पर रहने यस्तो खालको नै देखिन्छ। बढीमा रेड क्रस, समाज कल्याण परिषद यस्तो खालकोमा राजपरिवारहरू जोडिन खोजेको यस्तो देखिन्छ। राजाका ज्वाइँहरू एका दुक्का राजदूतसम्म हुन खोजेको भएको त्यस्तो पनि पाइन्छ। तपाईँलाई म एउटा दृष्टान्त दिएर भन्छु, त्यो मैले अन्त पनि भनिसकेको छु। म विश्वविद्यालयमा काम गर्थेँ। विश्वविद्यालयमा सिनास भन्ने एउटा संस्था, त्यो अहिले पनि छ। यिनका अयोग्य कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा अत्यन्तै बदनाम संस्थाको रूपमा पनि छ त्यो। तर त्यो एउटा समय यति गौरवशाली थियो कि त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै सिनास भन्छ मान्छेले, जसको डाइरेक्टर चाहिँ डोरबहादुर विष्ट, प्रयागराज शर्मा जस्ता गौरवशाली मान्छेहरू हुन्थे। अहिले त मन्त्रीको भाइ भतिजो ज्वाइँ नभइकन त्यहाँको डाइरेक्टर पनि हुँदैन, कुरै सिद्धिहाल्यो। अब त्यो संस्थाको चिफ चाहिँ राजाले आफ्नो भिनाजुलाई बनाएका थिए, जुन चाहिँ भिसीभन्दा 4 तह तलको पद हो। भिसी आफै माथि प्रधानमन्त्री हुन्छ, त्यसपछि शिक्षा मन्त्री हुन्छ, त्यसपछि भिसी हुन्छ, त्यो आफै तेस्रो नम्बरमा छ। त्यसरी जोड्यो भने त छैटौँ तहको पदमा चाहिँ राजाले आफ्नो भिनाजुलाई लगेर, राजाको शासन प्रणालीमा पनि कहीँ न कहीँ यस्तो त्यस्तो कुराहरू हुन्थ्यो, तर यति विवेक र जवाफदेहिताले त्यहाँ काम गरिन्थ्यो कि त्यो अकल्पनीय थियो। अन्तिम तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। त्यति बेर परराष्ट्र सचिव यदुनाथ खनाल थिए, जो चाहिँ साउथ एसियाकै जानेमाने चाहिँ डिप्लोमेटको रूपमा पनि क्षेत्रका मानिसहरूले सम्मान गर्थे। नेपालको विदेश नीतिको जग हाल्ने मध्येमा उनी एकजना थिए। त्यो टाइपका मान्छेहरू राजदूत हुन्थे यो देशमा। तिनी परराष्ट्र सचिव हुँदाको एउटा तपाईँलाई दृष्टान्त बताउँछु। मेरा एकजना मित्र भए पछि आएर, ती पनि ब्रिलियन्ट मान्छे हुन्, तिनको नाम प्रकाश हेराज हो। ब्रिलियन्ट हुन् तिनी, फेरि अहिले पनि छन्, मेरा मित्र छन् अहिले चाहिँ, त्यति बेर म चिन्दिनँ थिएँ। तिनले परराष्ट्र सेवामा जाँच दिए, उत्तीर्ण गरे, किन ब्रिलियन्ट थिए, उत्तीर्ण गरे। तर यदुनाथ खनालले उनलाई उत्तीर्ण गर्न अस्वीकार गरे। तर पावरफुल मान्छे थिए उनी। यो कुरा राजा कहाँ पुग्यो। राजा यस्ता थिए कि ए यदुनाथ त्यो के गरेको, यस्तो भाषा प्रयोग गर्दैनथे, अत्यन्तै सम्मान गर्थे यदुनाथलाई पनि। हेर्नु त अहिलेको प्रधानमन्त्रीको भाषा हेर्नुहोस्, म राजाको कुरा गर्दैछु, अहिलेको शैली हेर्नुहोस्। अब त्यसपछि कुनै किसिमले यदुनाथ खनालसँग संयोग मिलेका बेला यसरी कुरा आयो नि त के कुरा हो भनेर सोधे राजाले। अनि यदुनाथ खनालले भने, सरकार यो परराष्ट्र सेवा भनेको अन्तर्राष्ट्रिय सेवा हो, यसका कति मापदण्डहरू हुन्छन्, त्यसलाई हामीले उल्लङ्घन गर्नुहुन्न सरकार भने। राजाले त्यो कुरालाई अन्यथा लिनन्। पछि एउटा अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने अधिकृतको रूपमा प्रकाश हेराज पाकिस्तानतिर गए। ठुला लेखक हुन् तिनी नेपालका, पार्टीको लठुवा नभएको हुनाले कसैले पनि चिन्दैन, किन पार्टीको नभए त यहाँ प्रोफेसर पनि भइँदैन। अब अहिले तपाईँ हेर्नुहोस्, अस्ति हेर्नुहोस् परराष्ट्र मन्त्रालयमा प्रधानमन्त्रीलाई राष्ट्रपति भनेको क्यारे यहाँ यिनी एउटा त्यस्तै एउटा होइन, इन्डोनेसियामा जो सुनामी आएको थियो त्यो सुनामीको उपलक्ष्यमा यहाँको परराष्ट्र मन्त्रालयले
कङ्ग्रेचुलेसन लेखेर पठायो।
कङ्ग्रेचुलेसन दिएर पठायो, तपाईँ देखिरहनु भएको छ। यतिमा अन्त्य भएन, त्यसपछि भर्खरै चाहिँ तपाईँको भारतको दूतावासले नेपालका राष्ट्रपति केपी ओली भन्ने चाहिँ एउटा स्टेटमेन्ट जारी गर्यो भन्ने कुरा पनि प्रकाशमा आयो। हरेक कुरामा प्रधानमन्त्री आयोग गठन गर्छन् भन्ने कुरा अघि पनि भनियो, तर यो विषय के भयो मान्छेलाई थाहा भएन। त्यसकारण गोर्खापत्रमा त अहिले यिनीहरूको राजनीतिको अखडा भएको छ। यिनीहरूको गोर्खापत्र नेपाली जनताको करले चल्ने अखबारलाई राजनीतिको अखडा बनाउनु आफैमा दुखान्त हो। त्यसमा एक चाहिँ भाषिक मिस्टेक भयो भनेदेखि त्यसको भोलिपल्टै जागिर जान्थ्यो। भोलिपल्ट एउटा घटना भयो, बडा महारानी भन्नुपर्नेमा मुमा बडा महारानी भन्दैछ। भोलिपल्टै सम्पादकको जागिर गयो। अहिले उल्टो त्याङ्गल, तपाईँ सूचना मन्त्रीको बोली हेर्नुहोस्, तपाईँ कस्तो बोल्छन् उनी। त अहिले र उहिलेमा त जमिन आसमानको फरक छ। अचम्म के भयो भने निरङ्कुशवादी प्रवृत्ति बरु शिष्ट, लोयल, जवाफदेहीपूर्ण यस्तो देखियो। जति लोकतान्त्रिक एउटा अभ्यास र नेतृत्व हामीले भोग्नु पर्यो त्यति नै गैर जिम्मेवार र अपारदर्शी र चाहिँ घुसखोरीपूर्ण यस्तो देखिन पुग्यो। यो रूपमा चाहिँ म अहिले र उहिलेको बिचमा भिन्नता र अभ्यास बारम्बार देखिरहन्छु र बारम्बार मैले यो कुरा भनि पनि रहेको हुन्छु। मित्रहरूलाई नराम्रो लाग्छ होला, तर मैले उनीहरूलाई लक्ष्य गरेर यो भनेको होइन। लार्जर नेपाली जनताले इतिहासको विद्यार्थीको नाताले मेरा अनुभवहरू पनि सुनुन्, अनुभूतिहरू पनि जाउन् भन्ने अभिप्रायले मात्रै यो कुरा भनिरहेको हुन्छु। दुर्भाग्यले सुरेन्द्र केसी इन्डियाको राजदूत हुन पाएन, बारम्बार इन्डियाको कुरा गर्छ, दलालहरू राजदूत भए भन्छन्। दलाल राजदूत हुने हो त, छन् त क्यारे नेपालमा राजदूत दलाल
एकजना त कारवाही नै भयो।
पटक पटक भइरहेछ। 3-4 जना त त्यही व्यवसायबाट चाहिँ अगाडि बढेका र कुनै पनि किसिम अहिले त भन्नु म च्यालेन्ज दिएर भन्छु, विश्वमा कुनै एउटा यस्तो राजदूत छैन नेपालमा this time जसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा एउटा लेख लेखेको होला। यो म च्यालेन्ज दिएर भन्छु, कोही राजदूत ल सुनुन् विश्वभरका मान्छेहरूले, कुनै राजदूतले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा एउटा पनि लेख लेखेको छ भने it's my challenge. ल त्यस्तरी राजदूत बनाउने हो। अनि मैले नपाएको हुनाले त्यस्तो भनेको भन्दै हिँड्ने हो।
प्रधानमन्त्रीको विरोध गर्यो भने, उनका विषयमा टिप्पणी गर्यो भने प्रधानमन्त्री हुन पाएन अनि यसो भन्नु मिल्छ र?
तर यिनीहरू भनिरहेछन्। यो नै मैले
त्यो त साह्रै बचकना तर्क भयो नि त डाक्टर साहब।
सुनुन् बिचरा यिनीहरूले, यिनका कार्यकर्ताहरूले सुनुन्।
अब बेला बेलामा डाक्टर साहबले मैसँगको कुराकानीमा पनि राष्ट्रपतिको पनि केही कुराहरू टिप्पणी गर्नुभएको छ, प्रधानमन्त्रीको त अहिले भर्खर पनि धेरै कुरा गर्नुभयो। अब राष्ट्रपति र प्रधानमन्त्री हुन नपाएर सुरेन्द्र केसीले यसो बोलो भन्नु कति तर्कसङ्गत होला त?
अब त्यो उनीहरूका कार्यकर्ताले भनुन्, मेरो चाहिँ माग कति मात्रै हो भने पार्टीभित्र पनि योग्य मान्छेहरू छन्, पार्टीभित्र पनि वरीयता हुन्छ। मोहनचन्द्र अधिकारीले मागेर हिँड्नुपर्ने, माया ग्याउलीले रोएर हिँड्नुपर्ने, द्रोणाचार्यकी श्रीमतीले कुबेर बाबुसँग गएर दसैँ खर्च माग्नुपर्ने, अनि यिनका हिजोका चाहिँ प्रवेश गरिएका चाहिँ मानिसहरू चाहिँ मालामाल भएर हिँड्नुपर्ने, अनि यिनका कार्यकर्ता चाहिँ यसैलाई चाहिँ कुकुर जस्तो भुक्ने कार्यकर्ता भनेको नि पशुपति शर्माले एकदम ठिक बनाएको थियो उसले त्यो कुरा। कुकुर जस्तो भुक्ने भनेको कुकुर चाहिँ जो खिच्चो हुन्छ भुक्नु पर्ने ठाउँमा ज्यानगै भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्द्रै मात्रै डिस्टर्ब गरिरहेको हुन्छ। त्यही कुरा भनेको नि त पशुपति शर्माले। कति रिसाए त यिनीहरू, सम्भव हुने भएदेखि त्यो पशुपति शर्मालाई देश निकाला गर्थे होला यिनीहरू, सकेनन्। अब जर्नेलमाथि आएर खन्निए, भोलि म माथि खन्निने होला, यो कुनै राम्रो कायदा होइन नि। भोलि अरू कसैले यो गर्ला, यिनीहरू सदाकाल पावरमा रहिरहने होला नि त। भोलि यिनीहरूले प्रतिपक्षमा हाम्रो जस्तो ठाउँमा आउनु पर्दैन होला त। त्यो बेला यिनीहरूले कसरी चाहिँ लोकलज्जा थाम्ने भनेर फर्केर एकचोटि हेर्नु पर्दैन? यो कुरा मैले भन्न खोजेको। अब दुर्भाग्य यो उनीहरूको विरुद्ध लक्षित जस्तो लाग्छ सुन्दाखेरि, त्यो चाहिँ कदापि होइन।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।